बालेन प्रधानमन्त्री हुँदैछ, यति ढुक्क भएर बस्दा पनि एकदम पक्का हो।
पक्का
पुरानो नेताहरूले एकदम भागाभाग भएको छ, आफ्नो क्षेत्र समेत छोड्ने अवस्था आएको छ। गाउँबाट निस्किँदा एउटा चप्पल समेत नहुनेले काठमाडौँमा 5 तल्ला 10 तल्ला घर बनाउँछ,
मल कहाँबाट खटाए हैन?
त्यो त बुझ्ने कुरा हो नि त। अब यो मधेसी नेताहरूले गरेको के छ त आजसम्म, के गरेको छ त?
केही गरेन मधेसी नेताहरूले?
चुनावको दिन 20 सेकेन्ड पनि लाग्दैन, टक्क चुपचाप भोट घन्टीमा, ड्याङ्गै घन्टीमा।
ड्याङ्गै
बालेन आउँछ भने हामी फ्रीमा 15 दिन क्याम्पिङ गर्छौँ।
क्याम्पिङ गर्ने,
जनताहरूलाई अर्को त्यति मात्र होइन, विदेशबाट मेसेज गरिरहेछ है सबैजनाले, दाजुभाइ आफ्नो बुवाहरूलाई सबैलाई योपालि भोट दिनुहोस् घन्टीलाई, नभए घरमा 3 महिना पैसा आउँदैन। सबैको खानु रक्सी मासु खानु केही छैन, उनीहरूले हाम्रै पैसा लुटेर गएको हो, तर भोट हाल्ने बेलामा चुपचाप घन्टी छाप।
चुपचाप घन्टी छाप। राम्रो स्लोगन आयो है, चुपचाप घन्टी छाप। दर्शक प्रणाम जनकपुर धाम। यति बेला हामी मधेसको राजधानी र नेपालको पवित्र स्थल मध्येको एउटा स्थल जानकी माताको जन्मभूमि जगत जननी जानकी मन्दिर अगाडि छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आज यहाँ विशेष समारोह छ। मधेस यति बेला गुन्जयमान बनेको छ एउटा नाराले, अब की बार बालेन सरकार। दर्शकबिन, यति बेला तपाईँलाई हामीले जानकारी दिइरहेका छौँ, जसरी चाहिँ रासोपाको वरिष्ठ नेताको रूपमा बालेन्द्र शाह बालेनले मेयर पदबाट राजीनामा दिएर शपथ लिए, त्यहाँ पदभार ग्रहण गरे र उनी त्यस पश्चात सिधै अन्यत्र कतै होइन, मधेसको राजधानी माता जानकीको जन्मस्थल जानकी मन्दिरको लागि प्रस्थान गरे। आज उनको यहाँ भव्य बृहत सभा छ। रासोपाको पार्टी पंक्ति नै आएको छ, जहाँ वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो छविलाई यहाँ प्रस्तुत गर्नुहुनेछ। सँगसँगै सभापति रवि लामिछाने लगायतका शीर्षस्थ नेताहरूले यहाँ आफ्नो तर्क वितर्क राख्नुहुनेछ। मधेसबाट चुनावी क्याम्पेनको आगाज गर्नेछन् र तपाईँलाई जानकारी दिन चाहन्छौँ, आजको सबैभन्दा ठुलो न्युजमध्येको एउटा न्युज के हो भने यहाँ बालेन्द्र शाहले सबैभन्दा पहिला जानकी मन्दिर, जानकी मातालाई दर्शन गर्नुभएको छ। उहाँले मात्र होइन, अब रासोपामा नवप्रवेश गर्न लाग्नुभएको नवनेता डाक्टर अमरेश कुमार सिंहले पनि बालेन शाह सँगसँगै काँधमा काँध मिलाएर यहाँ आरतीमा सरिक हुनुभयो। बिहानको 5 बजे सूर्योदय हुँदा नहुँदै जसरी बालेन शाह र डाक्टर अमरेश कुमार सिंहले मधेसको राजधानीबाट अब की बार बालेन सरकारको आगाज दिएका छन्, घन्टी बजाएका छन् र मन्दिरभित्रको त्यो घन्टी गुन्जायमान बनेको छ। त्यो बेला मधेसको राजधानी जनकपुरमा मात्र होइन, नेपालभरि नै कतिपयको सातो पुत्लो उड्ने पक्का पक्की छ। विरोधीहरू परास्त हुन सक्छन्, ध्वस्त हुन सक्छन्। अब की बार बालेन सरकार यदि चल्यो, यसको जादु यदि बिग्रियो भने मधेसले निर्णायक शक्ति बनाउन सक्छ र रासोपाले सरकार गठन गर्न सक्छ, किनकि मधेस सरकारको लागि निर्णायक शक्ति हो, यसमा दुविधा छैन। जहाँ 8वटा जिल्ला छन्, 32वटा प्रत्यक्ष सिट छ। त्यसर्थमा मधेस शक्ति हो देशको राजनीतिको, र देशको राजनीतिको मधेसको यो शक्तिको पनि शक्ति केन्द्र जानकी मन्दिर। हामी यहाँ संवाद गरिरहेका छौँ यहाँका उपस्थित महानुभावहरूसँग, नेता पङ्क्तिहरूसँग, स्थानीय नेताहरूसँग। उहाँहरूको धारणा के छ, रासोपाले मधेसमा कस्तो खालको प्रभाव पार्न सक्छ? किनकि धेरैले आकलन गरिरहेका छन् रासोपा मधेसमा कमजोर छ, सुदूरपश्चिममा कमजोर छ, कर्णालीमा कमजोर छ। त्यसो भए मधेसबाट बज्न लागेको यो बिगुल कतिको गुन्जायमान हुन्छ? मन्दिरबाट घन्किएको यो आवाज घन्टीको कहाँसम्म पुग्छ? ओलीको कानसम्म पुग्ला, प्रचण्ड देउवासम्म पुग्ला? हेर्न बाँकी छ। हामी सोध्दैछौँ, स्थानीय नेताहरूसँग साक्षात्कार गरिरहेका छौँ। सर, स्वागत छ,
हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ?
हस्, नमस्कार सबैजनालाई र मधेसलाई र नेपालीलाई सबैजनालाई मेरो नमस्कार। जय घन्टी।
जय घन्टी। र आज यो मधेसको लागि ऐतिहासिक दिन हो। यो जानकी नगरीमा मधेस अब घन्टीमै हुने आगाजको पहिलो पाइला आज बिहानको 5 बजे जानकी मन्दिरको दर्शनबाट स्टार्ट भएको छ। र आज मधेसको लागि एउटा बलिदानी दिवस हाम्रा पहिलो शहीद रमेश महतोज्यूको माल्यार्पणबाट पनि हुँदैछ। यो आगाज यो फागुन 21 गतेको निर्वाचनमा ओली ठुलो प्रभाव मात्र होइन, यो आफूलाई ठुलो नेता भन्ने देउवा, ओली, प्रचण्ड लगायत मधेसवादी शक्तिहरूलाई पनि परास्त गरेर आउने फागुन 21बाट अबकी बार बालेन सरकारको उद्घोष आज यही जानक नन्दनीको धरतीबाट हुँदैछ।
यसले ठुलो प्रभाव पार्छ।
यो एकदमै यहाँको हरेक जनताले यो पालि अटोट गरिसकेको छ र म मधेस प्रदेशको कोषाध्यक्ष आज यही जानकी मन्दिरलाई साक्षी राखी यो मधेसको 32वटै क्षेत्रमा पुगेर दमदार तरिकाले अबकी बार बालेन सरकारको लागि दमदार मेहनत गर्नेछु।
तपाईँहरूले यो नारा जुन लाउनु भएको छ नि, अब की बार बालेन सरकार, होइन, यसलाई कतिपयले अलिक हँसी मजाकको रूपमा पनि लिइरहेका छन्। बालेन सरकार रे, के को हो बालेन सरकार भनिरहेछन्, होइन? चुनाव नै नभइकन बालेन सरकार प्रधानमन्त्री भनेर चाहिँ भन्दैछन् है विरोधीहरूले। के भन्नुहुन्छ उहाँहरू?
हैन, बालेन सरकार हामी एउटा देशको छोरा, मधेसको
पुत्र,
केटा पुत्रलाई आज एउटा देशको प्रधानमन्त्रीको रूपमा सारेछ र मधेस एकदमै घन्टीमै हुँदैछ। चुनाव त हुने नै हो र चुनावभन्दा पहिला हामी नारा दिएको होइन, यहाँको आम जनसमुदाय घर घरबाट दिएको नारा हो यो।
यो आम साधारण जनताले ल्याएको नारा हो यो।
एकदम एकदम आम जनसमुदायको नारा हो यो, हाम्रो पार्टीको नारा होइन।
र कतिपयले भनिरहेछन् चुनावी क्याम्पेन हो यो रासोपाको,
यो त अब विरोधी पार्टीहरूले त भन्ने कुरा हो नि त, यो मिडियाबाजी गर्ने कुरा हो, यो त साधारण कुरा, सबैले बुझेको कुरो हो।
भनेको यहाँका मधेसका पुत्र पुत्रीहरूले चाहिँ नि यो ठाउँमा यो नारा लिएर आए स्वस्फूर्त ढङ्गबाट
हो एकदम एकदम यहाँ हरेक एकदम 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 यो सो एकदम तपाईँ यहाँ कुनै पनि जनतासँग सोध्नु, यहाँ आम जनसमुदाय आम मतदाता छ उहाँसँग सोध्नु, एकदमै यो आम जनताको यो नारा हो।
नारा हो।
एकदम
अब के हुन्छ त त्यसो भए बालेन सरकार बन्ने आधार चाहिँ के हो त्यो भन्नुहोस् न। तपाईँले यत्रो घन्टीको लोगो भिड्नु भएको छ, कोषाध्यक्ष, ल भन्नुहोस् के हो आधार चाहिँ के के हो?
आधार यहाँको जनताले भनिरहेछ कि यो पालि बालेन सरकार हो भनेर। देश नै परिवर्तनको उद्घोष गरिसकेको छ। आजसम्म यो 30-35 वर्षदेखि यो भ्रष्टाचार व्यतिथिमा डुबेको देशलाई कसरी यो निकाल्न सकिन्छ, आज यो 3.5 वर्षमा एउटा युवा, आज युवाले के गर्न सक्छ, केही गर्न सक्छ भनेर हेराएको कारणले गर्दा आम जनसमुदायबाट यो उद्घोष भएको छ र यही उद्घोष नारा लिएर हामी पनि अगाडि बढेको छौँ र आउने फागुन 21 पछि फागुन 24 को दिन बालेन प्रधानमन्त्री हुँदैछ। यति ढुक्क भएर बस्दा पनि एकदम पक्का हो।
पक्का
यो सुनेर र यो मधेसको नारा सुनेर र देशको नारा सुनेर यो पुरानो नेताहरूले एकदम भागाभाग भएको छ, आफ्नो क्षेत्र समेत छोड्ने अवस्था आएको छ र बिस्तारै भोलिको नोमिनेसनमा यो कुराहरू हेर्नुहोला कि धेरैवटा क्षेत्रमा चाहिँ तपाईँको नेताहरू आफ्नो क्षेत्र छोडेर अन्तै भागिराखेको अवस्था आउँछ।
भागाभाग छ, तर उनीहरू मान्न तयार छैनन् है, उनीहरू मान्न तयार छैनन् नेताज्यू।
एकदम एकदम भागाभाग छ।
उनीहरूले भनिरहेका छन् सरकार त हामीले बनाउने हो,
अब यो त हामीले बुझेको कुरा हो नि त, 30-35 सालदेखि जुन राज गरिरहेछ अनि त्यो राज आफ्नो छोडेर आज आएको एउटा युवा पङ्क्तिलाई उनीहरू स्वीकार्न सकिन्छ त? उनीहरूले कदापि पनि स्वीकार्दैन र त्यही कारणले उनीहरूले यो कुराहरू अफवाह फैलाउने कुराहरू गरेछ। आज यो मधेसको नाममा हरेक मुद्दाको नाममा चाहिँ बलिदानी भयो, तर यो आजको यो मधेसी नेताहरूले गरेको के छ त? आजसम्म के गरेको छ त?
केही गरेन मधेसी नेताहरूले?
के गरेको छ?
हक अधिकारका लागि बोले भन्छ, मधेसीहरूलाई चाहिँ पहिचान दिए भन्छ,
हक हैन, हक अधिकारको लागि बोल्यो, अधिकार दियो, यसको अर्थ त्यसकै नाममा जिन्दगीभरि उसलाई भोट चाहिन्छ? त्यो ब्याज चाहियो, यो मिटर ब्याजी जस्तो ब्याजको ब्याज, ब्याजको ब्याज चाहियो कि?
भजाइराख्ने
र त्यहाँबाट हामीले जनताले तिरेको करबाट चाहिँ भ्रष्टाचार मात्र गर्ने, आफ्नो गाउँबाट निस्किँदा एउटा चप्पल समेत नहुनेले काठमाडौँमा 5 तल्ला 10 तल्ला घर बनाउँछ,
मल कहाँबाट खटाए होइन
त्यो त बुझ्ने कुरा हो नि त। अब आम जनसमुदायले बुझिसकेको छ उहाँहरूको कुरा र यो पालि कुनै पनि चल्नेवाला छैन, न ठुलो नेताको भाषण चल्नेवाला छ, न मासु चल्नेवाला छ, न दारू चल्नेवाला छ। खाने पनि उसैको हो जनताले र भोट चाहिँ यो पालि चुपचाप घन्टी छापमा लगाउनेछ।
भनेको no no if no but
No if no but, घन्टी एकदम।
छाप। के छ, कति सिट आउँछ त्यो चाहिँ भन्नुहोस् त तपाईँको आकलन।
हाम्रो यो 32मा 32 जित्ने हामी एकदमै फुल मेहनत गर्दैछौँ र 32मा 32 ल्याउने हामी एकदमै तर्खरमा छौँ।
मधेसबाट 32 सिट आउँछ तपाईँ भन्नुहोस् अब।
एकदम एकदम।
तपाईँ माहौल अहिले यस्तो छ कि यो हाम्रो मधेसमा मात्र होइन, देशभरि यस्तो जनजागरण, जनता, युवा, बुढा पाका, अबको सरकार बालेन सरकार भनेको, बालेन सरकार भनेको बालेन प्रधानमन्त्री हुन्छ चुनावपछि, फागुन 21 को चुनावपछि सरकार बन्छ, राजसभाको सरकार बन्छ, अनि त्यसपछि बालेन प्रधानमन्त्री हुनुहुन्छ। यो हाम्रो उद्घोष हो। अरू पार्टीले के गर्छ, छकाउँछ, ए यसलाई सांसद बनाइदिने, यसलाई मन्त्री बनाइदिने, अनि ठगेर जाने, तर जनतालाई मूर्ख बनाउने क्या। त्यही भएर हामी पहिल्यै घोषणा भइसक्यो एउटा कुरा। दोस्रो, देशभरि अब जनता चाहिँ जनता मूर्ख बन्दैन। अबको जनता भनेको डिजिटल जनता भइसक्यो, जनता बुझिसक्यो। यो नेताहरू 70 वर्षदेखि जनतालाई मूर्ख बनाउँदै, रक्सी मासु खुवाउँदै, 5 वर्षमा एकचोटि रक्सी मासु खुवाउने, भोट लिने अनि जाने, अनि आफ्नो घर बनाउने। यो भनेपछि जनता बुझिसक्यो अबको सरकार भनेको रासपाको बालेन सरकार। यसमा नो if but दुई मत केही पनि चल्दैन। अहिले पनि हामी सुध्रेनौँ, हामी अहिले पनि सुध्रेनौँ भने नेपाल अहिले सिकिस्त बिरामी छ है, आमा आइसियुमा छ। अब जोगाउनको लागि हामी एकजुट भएर यो रासपा र बालेन सरकारलाई सबैजना मिलेर भोट दिनुपर्छ। परू केही छैन, काङ्ग्रेस एमाले आउँछ, फकाउँछ तपाईँहरूलाई, ए यस्तो होइन त्यस्तो गर्यो, यो गर्यो, सहकारी ठग के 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 भन्छ, त्यो त मूर्ख बनाउँछ तपाईँहरूले। अब मूर्ख नबन्नु, उनीहरूलाई मूर्ख बनाउनु। अब कसरी मूर्ख बनाउने? चुपचाप जो आउँछ ठिक छ सुन्ने, हस् हजुर होस् हजुर भन्नुपर्छ। तर चुनावको दिन 20 सेकेन्ड पनि लाग्दैन, टक्क चुपचाप भोट घन्टीमा, हस् ड्याङ्गै घन्टीमा, त्यो चाहिँ हुनैपर्छ।
ड्याङ्गै। र घन्टी चाहिँ नि अब बज्नै सक्दैन भनिरहेछन्, कतिपयले फुट्यो घन्टी भन्दैछन्।
अब यस्तो छ कि जब उहाँको मुटुमा घन्टी बजेको छ क्या, मुटुमा घन्टी बजेको जस्तो एउटा इक्जाम्पल, हाम्रो केपी ओलीको सरकार 27 घन्टामा गायब भएको होइन, उहाँको जान्छ भनेर दुई तिहाईको दम्ब थियो नि केपी ओलीको सरकार।
छोडिदिएको भन्नुहुन्छ, भागिएको होइन अरे, यसो खेलाँची गरिदिएको, बच्चाहरूलाई रमाइलो बनाइदिएको भन्नु।
अनि उहाँले आफ्नो भाषणमा के भन्नु, म 5 मिनट ढिलो भएको भए म मर्थेँ भनेर किन बोल्नुभएको होइन? शब्द एउटा ठाउँमा पनि छोडिदिएको, अनि अर्को ठाउँमा भन्ने म त 5 मिनट ढिलो भएको बेला मार्ने रहेछ नेताले, भन्ने नेता जनताले होइन। त्यो भएर डर सबैलाई छ। यिनीहरू अब यस्तो छ, देशले लुटेकै हो। म एउटै कुरा भन्छु, आम नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि हामी सुध्रेन भने नेपाल जोगाउन गाह्रो छ।
डाक्टर साहब, बालेनसँग यति बेला ओलीजीकै क्षेत्रमा बालेन हुनुहुन्छ होइन, उहाँको क्षेत्रमा गएर चुनाव लड्ने कुरा छ, त्यो सम्भावना देख्नुहुन्छ बालेनलाई परास्त गर्ने त्यो आँट, त्यो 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 किसिमको ऊर्जा छ बालेनमा यति बेला?
त्यो सामान्य कुरा हो। हेर्नुहोस्, कुनै पनि पहिला युद्ध हुन्छ नि, सेनापति सेनापति लड्ने हो, राजा राजा लड्ने हो क्या। केपी ओली आफूले म नेपालको ठुलो हस्ती हो भन्नुभएको छ, प्रधानमन्त्री चलाएको मान्छे, प्रधानमन्त्री भएको मान्छेले हराएर प्रधानमन्त्री बन्नुपर्छ क्या। That's good.
त्यो सम्भावना छ त doctor साहब?
बालेनको decision easy way, easy way हेर्दै जानु, स्विप, म क्लिन स्विप हुन्छ त्यहाँ।
क्लिन स्विप
त्यहाँको जनता मैले सुनिरहेको छु के भन्छ त्यो रिक्सावाला, ठेलावाला, ट्याक्सीवाला, हामी बालेन आउँछ भने हामी फ्रीमा 15 दिन क्याम्पिङ गर्छ।
क्याम्पेन गर्ने,
जनताहरूलाई। अर्को त्यति मात्र होइन, विदेशबाट म्यासेज गरिरहेछ है सबैजनाले, दाजुभाइ आफ्नो बुवाहरूलाई सबैलाई, योपालि भोट दिनुहोस् घन्टीलाई, नभए घरमा 3 महिना पैसा आउँदैन।
सिधै रेमिटेन्स कटौती,
सिधै रेमिटेन्स होइन, घरको खर्च बन्द गरिदिने आफ्नो आमा बुवाको बन्द।
आफ्नै आमा बुवाको हुक्का पानी बन्द।
तपाईँले पुरानो पार्टीलाई भोट दिनुभयो भने 3 महिना पैसा पठाउँदिनँ।
के छ मधेसमा त्यो सम्भावना लहर देख्नुहुन्छ? 32वटा सिट छ यहाँ, निर्णायक शक्ति हो, तर रासोपाको अनुहार देखिँदैन। अब जेनतेन आज चाहिँ नि अब डाक्टर अमरेश कुमार सिंह आउनुभयो होइन, बाँकी त अनुहार छैन भन्छन् मधेसमा।
त्यो गलत भाष्य हो। 3 वर्षदेखि हामी सङ्गठनलाई बनाउँदै गएर इँटा इँटा जोड्दै गएर आज 3 वर्ष यो सङ्गठन हाम्रो मधेस प्रदेशमा रासोपाको बलियो भएको कारणले आज मधेस प्रदेशमा सबैले टिकटको लागि हानाहान गरिरहेछ है। तर 3 वर्षदेखि जब सुरुमा कोही थिएन मान्छे, हामी रासोपाको रवि लामिछानेको झन्डा बोकेर हामीलाई कति गाह्रो भयो। यहाँ राजनीतिक दलले यहाँ त कस्तो हुन्छ, दमन हुन्छ, डर धम्की, ए तँलाई मुद्दा लगाइदिन्छु हो, कति लफडा हुन्छ नि त। तर केही छैन, आज यस्तो छ, जनता मेन जनता जनार्दन हो, जनता जनार्दन, जनताले चाह्यो भने जे पनि हुनसक्छ नेपालमा।
मधेसमा अझ पनि त्यो लेभलको चाहिँ पहुँच पुगिसकेको छैन। इन्फर्मेसन डिजिटल्ली धेरै फ्लो हुन्छ रासोपाको भनिन्छ, धेरै जसो गाउँघरमा बस्नुहुन्छ उहाँहरूले मोबाइल चलाउन जान्नुहुन्न होइन, डिजिटल एप्सहरू त्यति धेरै उहाँ इन्भल्भ हुनुहुन्न। त ती आमा बुवा ती बुढापाकाहरूले कसरी भोट हाल्लान् बालेनलाई या रवि लामिछाने या रासोपाका नेताहरूलाई?
त्यो के हो भने त्यो काठमाडौँ बस्ने मान्छे नेताहरू छ नि, उसले दिवा सपना देखिरहेको। आजको डेटमा घर घरबाट मान्छे बाहिर कमाउन गएको छ विदेशमा, उनीहरूले बाबुआमालाई फोनमा कुरा गर्नको लागि यो क्यामेरा मोबाइल भएको पठाएको छ, सबै घरमा मोबाइल छ, सबै बाआमाले बेलुका भएपछि मोबाइल हेर्दो रहेछ, यसो हेर्दा छोरासँग कुरा गर्ने, वाट्सएपहरू कलबाट, त्यही फेसबुक सामाजिक सञ्जाल बन्द नगरेको भए यो केपी ओलीलाई भाग्नु पर्थ्यो।
छोरासँग कुरा गर्ने, छोराछोरीसँग
त्यही सामाजिक सञ्जाल बन्द गरेर आफ्नो खुट्टामा बन्चरो हानेको होइन।
भनेको मधेसको दूरदराज गाउँमा पनि यति बेला सामाजिक सञ्जाल छ।
छ मात्र होइन, गाउँ गाउँ चोक चोकमा अबको सरकार बालेन सरकार, अब की बार बालेन सरकार, अब की बार हामीले पर्चा कहीँ
तपाईँले अघि भनेको जस्तो छोराछोरीले बाबुआमाको हुक्का पानी बन्द गरिदिन्छन् अब।
हामीले पनि त्यो गएर पोस्टर साटेको छैन। आम जनता युवाहरूले चोक चोकमा ठुल्ठुलो ब्यानर आफै लगाएको छ है। हाम्रो पार्टीको निर्णय केही पनि भएको थिएन यो कुरा, तर
भनेको विदेशमा रहेका मधेसी युवा युवतीहरूले बुवा आमालाई यति बेला दबाब दिनेवाला छन्, होइन?
छ पुरै पुरै देशभरि, मधेस मात्र होइन देशभरि।
उनीहरू आफै नआए पनि बुवा आमालाई चाहिँ यसमै भोट हाल भन्छन्।
मजाले मलाई मेरै क्षेत्रबाट अहिले मलेसिया सिङ्गापुरतिर त्यो मेसेन्जरमा मलाई कल गर्छ, फोन गर्छ, डाक्टर साहब हामी यसो गर्छौँ, हामी आउन सकेन भने हामी यहाँबाट कन्भिन्स गर्छौँ मान्छेहरूलाई, दबाब दिन्छौँ।
हो, Digital campaign.
बस द्याट्स अबको जमाना डिजिटल हो यो, पहिलाको जमाना गयो, अब यो बुढापाकाको जमाना गयो। बुढापाका भनेको अब के हो भने पेन्सन दिने, तपाईँहरू बस्नुहोस् आरामले खानुहोस्। अब युवाको जमाना आयो, अब परिवर्तन युवाले मात्र गर्छ, उहाँ बुढापाका चाहिँ गएर रिटायरमेन्ट लिए हुन्छ।
कति सिट आउँछ होला ठ्याक्कै भन्नुहोस् मधेसमा?
कसको? हाम्रो मधेसमा?
हो,
मधेसमा हेर्नुहोस् 32 भने 32 सिट, 32 सिट प्रत्यक्ष हो, त्यसमा लगभग 80% हाम्रो सिट आउँछ है, 80%।
भनेको लगभग तपाईँसँग 27-28 सिट आउँछ
अब 100% त हामीले भनौँला त्यो गफ होला है, त्यही भएर मेरो अन्दाजमा 75 to 80% आउँछ
तपाईँहरूको।
प्रत्यक्षमा है। समानुपातिक त अब अर्को कुरा भयो,
समानुपातिक कति ल्याउँछ? किनकि निर्णायक शक्ति हो समानुपातिकको लागि पनि मधेस।
समानुपातिक पनि भोट हामीले आकलन गरेको लगभग 50-60% भोट पर्छ है। तर अझै यहाँ के छ भने यहाँ सबै दल छ है। यहाँ के छ भने पहाडतिर तपाईँको थोरै दल छ, 2-3वटा दल छ पहाडतिर, तर मधेसमा के छ भने सबभन्दा बढी दल पार्टी भनेको मधेसमै हो है। अब त्यो कारणले बाँडिन्छ भोट चाहिँ अलिक समानुपातिक चाहिँ, तर प्रत्यक्षमा चाहिँ जनता चाहिँ एउटा भोट अब घन्टीलाई,
समानुपातिक भनेको त्यो पक्का पक्की छ होइन त?
त्यो पक्का पक्की छ। अब
हस्, धन्यवाद तपाईँहरूलाई। के भन्न चाहनुहुन्छ आम जनतालाई?
जनताले म एउटै कुरा भन्छु, योपालि सबैको कुरा सुन्नु, सबैको खानु, रक्सी मासु खानु केही छैन, उनीहरूले हाम्रै पैसा लुटेर गएको हो, तर भोट हाल्ने बेलामा चुपचाप घन्टी छाप।
चुपचाप घन्टी छाप, राम्रो स्लोगन आयो है, चुपचाप घन्टी छाप। दर्शकबिन,
अब आज यो हाम्रा जति पनि बुढापाका बा सरहको नेताजीहरू हुनुहुन्छ नि, आज यो जनक नन्दनीको धरतीमा आजको परिवर्तनको उद्घोष सभा हेरेर भोलिदेखि उहाँहरूको मुखबाट आवाज समेत ननिस्किने गरी आज यो मधेसले आवाज दिँदैछ। यसको उद्घोष छ, मधेसीको हर घर घरबाट आवाज हो। अब की बेर बालेन सरकार, बालेन सरकार।
अब के बार बालेन सरकार होइन?
हस्।
ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद डाक्टर साहब, नेताज्यू, कोषाध्यक्षज्यू, धन्यवाद। दर्शक, हामी संवाद गरिरहेका छौँ। यति बेला तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ, निकै रोमाञ्चक दृश्यहरू देखिँदैछ र तपाईँलाई जानकारी गराउँ, मधेस यति बेला बालेनको रङ्गमा रङ्गिएको छ, रासोपाको रङ्गमा रङ्गिएको छ। अब की बार बालेन सरकारको नारा गुन्जायमान भएको छ र हामीले भर्खरै सुन्यौँ फरक फरक नाराहरू आइरहेका छन्। चुपचाप घन्टी छाप, अर्थात् चुपचाप अरू केही गर्ने होइन, अरूको सबै खाने तर गएर ड्याङ्ग घन्टी छापमा भोट हाल्ने भनेर पनि नारा दिइराख्नु भएको छ। यो एउटा विशेष नारा हामीले पाएका छौँ, चुपचाप घन्टी छाप। यो दर्शकबिन यति बेला मधेसको लहर हो, मधेसको यति बेलाको उपस्थिति, बालेन सरकारको यो अहिलेको नारा, यसले पक्कै पनि राष्ट्रपाको माहौल मधेसमा व्याप्त बनाउन सक्छ र मधेस जसको पक्षमा छ सरकार उसैको हुन्छ, यसमा कुनै दुई मत छैन। त्यस अर्थमा मधेसमा बालेन उत्रिनुको प्रमुख कारण हो मधेसमा राष्ट्रपाको लहर कसरी ल्याउन सकिन्छ र हामी साक्षी भइरहेका छौँ आजको विशेष समारोह अब की बार बालेन सरकार।